हामीले नबिराइकन हामी हिँडिरहेका छौँ र हामी पूर्व विद्यार्थी मञ्च जहाँ रहे पनि पूर्व विद्यार्थी मञ्चको तर्फबाट यस विद्यालयलाई गर्नुपर्ने विभिन्न किसिमका समस्याहरूको समाधान गर्नका लागि चाहिँ हामी तत्पर रहनेछौँ र यस विद्यार्थीको पूर्व विद्यार्थी मञ्चबाट स्थापित अक्षय कोषको तर्फबाट छात्रवृत्ति प्रदान गर्ने कुराहरू आउँदाखेरि पक्कै पनि यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले को भविष्यमा पक्कै पनि थप हौसला मिलोस् र अझै पनि यहाँबाट उत्पादित विद्यार्थीहरू योभन्दा अघिको समयभन्दा अझै सक्षम गुणस्तरयुक्त विद्यार्थीहरू उत्पादन हुन सकोस् भन्ने पूर्व विद्यार्थी मञ्चको तर्फबाट हामी कृतज्ञता पनि अथवा शुभकामना पनि दिन चाहन्छौँ।
यो कार्यक्रमलाई थप ऊर्जा थप्ने काम यो पूर्व विद्यार्थी मञ्चले गरेको छ। वास्तवमा त्यो प्रोडक्सन भनेको सरकै प्रोडक्सन थियो। त्यो प्रोडक्सन मैले गरेको प्रोडक्सन जसले चाहिँ एउटा शैक्षिक क्षेत्रमा निकै राम्रो काम गर्ने रहेछ, अथवा चाहिँ एउटा चाहिँ युवाहरूको पनि एउटा विवेकलाई यहाँ प्रयोग गर्ने एउटा उदाहरणको रूपमा काम गर्ने चाहिँ यसले मैले देखेको छु, त्यो महसुस मैले गरेको छु। वास्तवमा यसरी नै अन्य क्षेत्रतिर पनि अन्य युवाहरूलाई पनि क्रिएटिभ बनाउँदाखेरि चाहिँ केही काम हुँदो रहेछ भन्ने एउटा यसले चाहिँ एउटा सन्देश पनि एउटा एपिसोड पनि दिएको छ। र वास्तवमा तमाम पूर्व विद्यार्थी साथीहरूलाई पनि म मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु।
एउटा बिरुवाको पात झर्छ, फेरि नयाँ पात आउँछ, त्यस्तै एक जान्छ अर्को आउँछ। यो हाम्रो शिक्षा क्षेत्रमा यो सामान्य प्रक्रियाको रूपमा यसलाई लिनुपर्दछ भनेर मैले ठानेको छु। त्यसो भएपछि मलाई लाग्छ यहाँ ऐतिहासिक पक्ष चाहिँ यहाँ मैले के ठानेको छु भने, जब हाम्रा विद्यार्थी पूर्व विद्यार्थी भाइहरूले एउटा पूर्व विद्यार्थी मञ्च अक्षय कोष भन्ने कुराहरूलाई उहाँहरूले स्थापना गर्नुभयो, यो ठाउँको लागि अथवा पाँचखपन नगरपालिकाको लागि सायद यो नौलोपना थपिएको जस्तो मलाई लाग्छ। किनभने यो भनेको एउटा महान कार्य हो। हुन त एउटा सानो बिरुवा रोपेपछि ठुलो फल लाग्छ, त्यस्तै यसले एउटा सानो रूपमा चाहिँ यसले फल दिन सक्छ नै होला भन्ने कुरा मैले सोचेको छु। यसमा यदि कतै कतै यो विद्यार्थी मञ्चको अक्षय कोषले पछि गएर अन्यथा जुन किसिमको उद्देश्यबाट यो स्थापना थाल्ने भएको थियो त्यसले आफ्नो पद चाहिँ कदापि नबिर्सियोस् भन्ने पूर्व विद्यार्थी मञ्चलाई म एउटा सल्लाह अथवा आग्रह गर्न चाहन्छु।
यहाँ बिदाईभन्दा पनि खुसियालीको पन धेरै देखिरहेको छु मैले र उहाँले धेरै लामो समयसम्म काम गरेर यहाँको समाजको विद्यार्थीहरूको मन जित्नु भएको महसुस पाएको छु मैले। र हामीले जुन तरिकाले कार्यक्रमको समायोजन गर्दै थियौँ त्योभन्दा धेरै हौसला र उत्साहको पूर्वक यहाँ उपस्थिति देखिएको छ। यो पूर्व शिक्षक हेमराज भट्टराईको नै दिएन हो पक्कै, त्यसैको शुभ सङ्केत पनि यो हो। त्यस कारणले गर्दा पनि एउटा कुरो, अर्को कुरो उहाँ जन्मेदेखि जन्मथलो कर्मथलो र भावी दिनमा पनि यो स्थानलाई छोडेर बाहिर नजानु हुने हुनाले पनि हामीलाई त्यत्रो वेदनाले छुन सकेन।
विद्यालय स्थापनादेखि हालसम्म मैले अध्यापन गर्न पाएका मेरा प्रेरणाका स्रोत प्यारा पूर्व तथा वर्तमान विद्यार्थीहरू, यसै गरेर यो विद्यालय स्थापनाका खातिर विद्यालयलाई जग्गा दान गर्ने अनि यो विद्यालय सञ्चालनमा विभिन्न समयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर सदस्य भएर काम गर्नुहुने दिवंगत हुनुभएका सम्पूर्ण विद्यालयका प्रेरणाका स्रोतहरूप्रति म यस अवस्थामा श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यसै क्रममा यस विद्यालयमा लामो समयसम्म अध्यापन गर्नुहुने यस विद्यालयकी सर्वोत्कृष्ट चन्दादाता निता सुवेदीज्यू पनि हामी माझ हुनुहुन्न। यस अवस्थामा उहाँप्रति पनि म हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छु। यसै गरेर विद्यालयमा लामै समयसम्म शिक्षण पेसामा आबद्ध रहियो। यो पेसा स्वयंमा पनि न सहज हो न अप्ठ्यारो हो। यसको प्रतिफल मैले कहिल्यै पनि पाउन सकिनँ। हुन त यो पेसामा संलग्न हुने धेरै अनुभवी शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, उहाँहरूको अनुभव कस्तो छ त्यो आफ्नै उसमा रहन्छ। तर मलाई लाग्ने गर्थ्यो दिनभरि पढायो, बेलुका कति पढाएँ मैले भनेर आफैले मापन गर्न नसक्ने अप्ठ्यारो अवस्थामा म रहन्थेन। म कहिल्यै पनि सन्तुष्ट हुन सकिनँ कि मैले यति काम गरेँ भनेर कसैलाई पनि देखाउन सकेको छु जस्तो लागेको थिएन। तर आज त्यसको ती अलिकति आभास पूर्व विद्यार्थीहरूले देखाएको हुँदा म यसमा अलिकति सन्तुष्ट भएको छु र मैले 2045 सालबाट 2069 सालमा विद्यालयबाट बहिर्गमन हुनु बेलासम्म अध्यापन गराएका सम्पूर्ण भाइ उनीहरूको कर्मशील जीवन यसरी नै अगाडि बढोस् भन्ने शुभेच्छा पनि ज्ञापन गर्न चाहन्छु।
यो कार्यक्रम हुँदै गर्दा यहाँको बडो महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो यो जस चाहिँ हाम्रो विदाई हुँदै हुनुहुने शिक्षकप्रति जान्छ कि उहाँले यो यस्ता खालका विद्यार्थीहरू उत्पादन गरेको कारणले गर्दा आज यहाँ यो सुरुवात भएको मैले महसुस गरेको छु। र वास्तवमै यो 1 नम्बर वार्डमै मैले हेर्दै गर्दा करिब करिब यहाँबाट चौतर्फी यो रोजगारको सिलसिलामा उत्पादन भएको विद्यार्थीहरूमध्ये यो वाडाकै यस विद्यालयबाट सुरुवात गरेका, यस विद्यालयबाट एउटा नर्सरीको रूपमा उत्पादन भएका विद्यार्थीहरूले चाहिँ चौतर्फी रूपमा एउटा जिम्मेवारी प्राप्त गरेको मैले महसुस गरेको छु। हेर्दै जाँदाखेरि त्यस्तो देखिन्छ, अरू विद्यालयमा भन्दा यहाँबाट सुरुवाती गर्नुहुने विद्यार्थीहरू शिक्षाको क्षेत्रमा, अन्य सिलसिलामा, जागिर खाने कुराहरूमा अत्याधिक रूपमा चाहिँ यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले करिब करिब सबै विद्यार्थीहरू सफल रहेको मैले महसुस गरेको छु। र यो विषयलाई हेर्दै गर्दा यहाँको अभिभावकको उत्तिकै जिम्मेवारी पूर्ण रूपमा चाहिँ यहाँको साथ सहयोग र यहाँको शिक्षकहरूको बडो मेहनतका साथ यो सफल भएको मैले महसुस गरेको छु। त्यस बारेमा विशेष विशेष उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र यहाँ आउँदै गर्नुहुने शिक्षिकालाई पनि स्वागत भन्दै आगामी दिनमा उहाँहरूले जस्तै भूमिका निर्वाह गरी यहाँका उत्पादन हुने विद्यार्थीहरूलाई उत्तिकै प्रेरणाको रूपमा उत्तिकै बडो महत्त्वपूर्ण समय दिएर यसरी नै उत्पादन गर्नको लागि सम्पूर्ण यहाँको शिक्षक टिम खट्नेछ भन्ने मैले आशा गरेको छु।